ओके, सो हामी टाइगर हिल सिन्चेल धाम आइपुगेको छौँ। मैले ठ्याक्कै आज बुबुहरू फर्किने दिन अनि यो सिन्चेल धामको दर्शन गरोस् भनेर चाहिँ यहाँ ल्याएको छु। आज ठिक्कै एकदमै पावन अवसर रामनवमी पर्न गएको छ। पुरानो बुबु र हाम्रो दाइलाई पनि ल्याएको यहाँ दर्शन गराउनुको लागि। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाङको सौरभ युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो लास्ट इयर पनि म आएको थिएँ रामनवमीमा, अनि जुन प्रकारको मैले भाइब पाएँ अनि त्यति बेलै मनमा एक प्रकारको अठोट चाहिँ मैले गरेको थिएँ होइन, कि मौका मिल्यो भने चाहिँ हरेक साल रामनवमीमा होइन सिन्चेल भिजिट गर्छु भनेर। सो आज ठ्याक्कै जुर्यो होइन, किनकि मेरो दाजुहरू आउनुभएको अनि दाजुहरूलाई पनि यसो दर्शन गराउनुहुन्छ। बुबु कहिले आउनु भएको थिएन रहेछ क्या, यो चाहिँ यो सिन्चेल चाहिँ त्यो भएर चाहिँ ल्याएको है। ल ल, यहाँ लेखिएको छ सुरुमै देवीलाई प्लास्टिक नचढाउँ भनेर। यो केही वर्ष अगाडिदेखि एउटा मुहिम चलिरहेको छ टाइगर हिलमा सिन्चेलमा चाहिँ। यहाँ चाहिँ अहिले चढावाहरूमा चाहिँ विशेष गरेर प्लास्टिक्सहरू चाहिँ अभोइड गरौँ भनेर। सो एकदमै राम्रो पहल छ। सो तपाईँहरूले जो पनि आउँदै हुनुहुन्छ सिन्चेल धाम दर्शनको लागि, तपाईँहरूले पनि यो पहललाई बुझिदिने है। जति सक्दो प्लास्टिक्सहरू होइन नचढाइदिने म आग्रह गर्छु है त। तपाईँको चढावामा पनि त्यो कुराहरू नराखिदिनु भयो भने राम्रो हुन्छ। ल, हामी अहिले पुग्नै आँटेका छौँ मन्दिर पूजा गर्ने ठाउँमा। अब 10 मिनट 15 मिनटमा पुग्छ होला सायद। हामी लगभग आधा घन्टा जस्तो भयो यहाँ बसेको चाहिँ लाइनमा। सो यस्तै हुन्छ आजको दिन चाहिँ एकदम भिड हुन्छ है। तर आजको दिन यो भिडमा उभिएर दर्शन गर्नु वर्थ पनि हुन्छ। हुन त दर्शन गर्नको लागि एउटा स्पेसिफिक डे हुँदैन, अनि तपाईँ जुनै पनि दिन आउन सक्नुहुन्छ टाइगर हिल सिन्चेल धाममा है। तपाईँले जहिले पनि आउँदा त्यही एउटा मिठो भाइब हुन्छ नि, त्यो एकदमै मिठो भाइब चाहिँ पाउनुहुन्छ है त। तर आज चाहिँ अझै एउटा भव्य पूजा भइरहेको हुन्छ यहाँ। सो त्यसले गर्दामा आज एउटा थप के भन्नु आकर्षण हुन्छ भनौँ न।
स्मृति प्राणे सुखप्राप्त च स्थाने श्री सिन्चेल सिंहवाहिनी देवीको पूजनं च वयं करिष्यामहे। देवी प्रसन्ना प्रसीद प्रसीद मातर्जगतो
लु यताबाट गर्नु त, तपाईँ यता उता मुनिपट्टि, त्यही त यतापट्टिबाट गर्नु त, यता छेउबाट नमस्ते गरेर नि उता टिका लाउँदै लाउँदै जानु त।
परमेश्वरी देवी विनाशानं शक्तिभूतेषु पूर्णा सहायता शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। बालिदिनुहोस् न ल। बोझ थाकेर बालिदिनुहोस्। सदा वस्तुभय पुण्यं सदा दर्शन केशवं सदा प्राप्तिं ज्यो लोकेषु दीर्घजीवी सदा सुखी।
एकछिन तपाईँ 15 मिनट उतै अल्मलिनु, साँडे दिँदै गर्छ बुढा।
लाउनुहोस् टिका लाउने जति टिका लगाएर निक्लिनुहोस् बिस्तारै। सदा वस्तुभय पुण्यं सदा दर्शन केशवं सदा प्राप्तिं ज्यो लोकेषु सदा सुखी मन्त्राता सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणावदना सस्तु मित्रूणामुदयस्तव।
ल अब तपाईँहरू मुनिपट्टि जानुहोस्, सेतैमा जानुहोस्, त्यहाँ गुरुजीले पूजा गरिदिनुहुन्छ, त्यहाँ गरेर तपाईँहरू धुप हाल्नुहोस् त। सबैजना जानुहोस् सेतैमा।
प्राप्तिं ज्यो लोकेषु दीर्घजीवी सदा सुखी मन्त्राता सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणावदना सस्तु मित्रूणामुदयस्तवः।
लु निस्किनुहोस् त, निस्किनुहोस् त, मुनिपट्टि गुरुजीकोमा जानुहोस्, तपाईँहरू ड्याममै बस्नुहोस् त।
गोत्रो हुन्छ, हाम्रो गोत्रै हुँदैन।
काशी गोत्र
मुनिपट्टि ढाकीमा फुल छ, फुल लिएर ध्यान गर्नुहोस् त। फुल उठाउनुहोस्, फुल लिएर प्रार्थना गर्नुहोस्।
नारायण नमस्ते नमो नमः।
बाबा माथि चढाउ है।
यता उता हिँड्नु, उता परसम्म दर्शन।
दुर्गा भवानी माताले हाम्रो दिपेन सर र सागर भाइको छिट्टै लगन जुराओस्।
अफर दिएँ है दिपेन त। हुन्छ ल है, तपाईँहरूले पनि दर्शन गर्नुहोस्।
यो चाहिँ कहाँ चढाउनु फेरि?
यहाँतिर बाँध्नु पऱ्यो नि, हो यहाँतिर छ नि चढाउने, चढाउ बाँध्नु नि। योहरू यहाँतिर दाइ, यो यहाँतिर बाँधिदिनुहोस् न त्रिशुलमा। एउटा तपाईँले बाँध्नु हो, एउटा तपाईँले चढाउनु। त्यो टिकाहरू त्यो त राख्नु, यो चढाउनु नि तपाईँले। हुन्छ अँ, यो टिका प्रसाद हो, यो त लानुपर्छ, लानु न घरतिर।
यो टिकाहरू हो।
सिन्चेल मन्दिरको हुन्छ। ल तपाईँहरूको हरेक मनोकामना पुरा होस्, मेरो दाजुहरूको। ल जाउँ, तपाईँहरूको यात्राको सबभन्दा मिठो पल दिने प्रयास आज सिन्चेलमा। ल हेर्नुहोस् लाइन। हजुर ल हाई, पर पुग्न आँटेछ लाइन। ए नाइस। ल आमा, हाम्रो आमाहरू पनि आइपुग्यो। आङ्गेको त यहाँदेखि सुरु हुन्छ पूजा। आमा, आमा त खतरा खतरा घन्टी बजेदेखिमा त आमाले पूजा गरेर देखाउने। के हाल्छ नानी यसमा? यो ब्यागमा खै देखाउ त मलाई, देखाइदेऊ ब्याग देखाइदेऊ त, पर्स देखाइदेऊ।
छिटो पैसा ब्याग देखाइदियो, ब्याग देखाइदियो।
अँ के हाल्छ यसमा चाहिँ?
के हाल्छ अरे?
फोन कि ओ यस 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 ठिकै छ।
बोल्दैन फेरि।
कति लाग्यो? सक्यो दर्शन?
पैसा हाल्छ अरे।
के हाल्छ नानी? के हाल्छ अरे? पैसा हाल्छ। आमा
छ्या बाई।
बाई बाई। कहाँ हो? Bye bye. यो त मिस गर्नु हुँदैन नि बाबु, यो मिस गर्नु हुँदैन नि, दामी हुन्छ यहाँ त भण्डारा। खिचडी चाहिँ ओभर बवाल हुन्छ नि। दामी दामी। लजाको एउटा मात्र हालिदिनु भने त। हामी यो चाहिँ मेन है। सेल पनि रहेछ, सेलरोटी पनि, सेलरोटी। अँ ल ल, आज बुनिया पनि एड भएछ। मन पऱ्यो तपाईँलाई सेलरोटी? मिठो छ, मजाको आउँछ त यहाँ त। ए मेरो चाहिँ यो हो है भण्डारा। अब तातो दुईजना चाहिँ ऊ पर बसेको छु।
बिहान केही नखाइ आएको राम्रो भएछ है। कम्युनिटी किचनमा क्या मजा आउँछ खासमा खानु है बाबु, सबैजना मान्छेले खाइरहेको देखेर क्या।
यहाँ जग्गा थियो नि हो।
हामीले खिर पाएन त नि, खिर हो खिर, मेरो खिचडी हो नि।
त्यति भयो त।
खिर खानुपर्छ। दामी हुन्छ नि त बुबु यहाँको खिर पनि, टेस्ट गरिराख्नु। यहाँ जति पनि अगाडि पकाउने, बाँड्ने, त्यहाँ बनाउने सबै हुनुहुन्छ नि क्या दिदीहरू, दिदीबहिनीहरू सबै भोलिन्टियर आउनुहुन्छ क्या उहाँ त। कस्तो राम्रो पो छ त यहाँको इनिसिएटिभ क्या। हजार हजार मान्छेले खान्छ अन्त। मजा आयो। हजुर होइन, आज खिर ढिलो भएछ, खिर खान पाएन हामीले। हजुर हाम्रो फेरि पाहुना छ, हतार भयो। हुन्छ आलु दामी।
आलुदम, पुरी, खिचडी,
हजुर मिठो। Thank you so much, धन्यवाद।
बुनिया।
Thank you, धन्यवाद तपाईँहरूलाई। Thank you, धन्यवाद तपाईँहरू सबैलाई। Thank you, thank you. हजुर दामी। मलाई खिर पनि खानु इच्छा थियो कि तर बुबुहरू फर्किनुपर्छ, सो अलिक हतार हुन्छ। यस्तो दामी अर्गनाइज हुन्छ क्या आजको दिन चाहिँ। आजको दिन मात्र होइन, यो 9 दिन पूजा चल्छ। अनि त्यो उपरान्त पनि तपाईँहरू कुनै पनि सालको कुनै पनि दिन तपाईँहरू सिन्चेल यो मन्दिर आउन सक्नुहुन्छ। यति ब्युटिफुल, यति पिसफुल अनि यति हुन्छ नि एउटा सेटिस्फाइङ यहाँको भाइब हुन्छ कि तपाईँहरू आफू आउनु भने तपाईँलाई थाहा हुन्छ होइन। चित्त बुझ्ने तपाईँहरूले हुन्छ नि एउटा समय लगेर चाहिँ यहाँबाट जानुहुन्छ। सो तर आजको दिन चाहिँ अझ स्पेसल हुन्छ। रामनवमीमा चाहिँ यहाँको अब हुन्छ नि भव्य पूजा लाग्छ, यसरी भण्डाराहरू लाग्छ, मजाको हुन्छ है त। ओके, सो अब ठ्याक्कै भयो दर्शन पनि बुबाको। अब चाहिँ बुबालाई छोड्नको लागि हामी घुमसम्म जानुपर्छ, त्यसपछि चाहिँ बिदाबारी हुन्छ। कति बजी छ हेर्नुहोस् त?
11 बजी पुग्नुपर्छ हामी।
11 बजी पुग्नुहुन्छ होला।
यो सामान गाडीमा पाउनुपर्छ।
ल भाइ, thank you so much visit गरिदिनु भएकोमा एकदम। यहाँसम्म हो हाम्रो बुबु। ल thank you so much. अब उता मजाले आरामले जानु होला।
नेक्स्ट इयर बिचमा आउनु नि है।
हुन्छ, बिचमा म निक्लिन्छु है। हुन्छ, म तपाईँलाई कन्ट्याक्ट गर्छु हो, म भाउजूसँग पनि कुरा गर्छु। हुन्छ, त्यो हालिदिनु नि त डिक्कीमा, यो पनि
सागर पर्छ।
अट्नु पर्ने हुन्छ बाउ। Thank you है। ल I hope कि तपाईँहरूले इन्जोय गर्नुभयो, मजा आयो।
ल
दाइले इन्जोय गर्नुभयो, ए रमाइलो भयो।
रमाइलो भयो त। हामी गाडी भन्छ ल।
ए हुन्छ हुन्छ, चलो चलो पम्प चलेको। Thank you दा। ला दिपेन त झर्छ मेरो त्यो, झर्छ कन्फर्म हो, झर्छ हौ, झर्छ, किन झर्दैन हौ? फेरि मजाको भएछ है। अब फेरि ठुलो पानी पऱ्यो या असिना पऱ्यो त्यस्तै हुन्छ, मुर्झाउँछ। तर यो फेरि मजाले भएछ है। सनाई फुल, अप्रिल लिल्ली। ओके, सो यही थियो आजको भिडियो। त्यस्तो खासै केही दिन नसके पनि भिडियोको माध्यमबाट तपाईँहरूलाई सिन्चेल धाममा चाहिँ आज रामनवमीको दिन कस्तो प्रकारको माहौल हुन्छ त्यो देखाउने प्रयास। विगत वर्ष पनि जाने मौका पाएको थिएन, यो वर्ष पनि जुर्यो। अनि पुरन बुबु अनि हाम्रो दाईलाई एकदमै धन्यवाद समय निकालेर आइदिनु भएकोमा। अनि आशा गर्छु म कि एकदमै राम्रो समय चाहिँ उहाँहरूले लगेर जाँदै हुनुहुन्छ, विशेष मिठो मिठो यादहरू है। अनि thank you सबैजना जुनकिरीको सदस्यहरूलाई जसले समय निकालिदिनु भयो पुरानो बुबुहरूको लागि है। मेरो लागि यो एकदमै मेरो घरको मात्र नभएर हाम्रो गाउँको पाहुना भएर आउनुहुन्छ, जो पनि आउनुहुन्छ मेरो घरमा है। सो सबैले एकदमै राम्रोसँगले समय दिएको मैले आभास पनि गरेको छु। सो यही थियो आजको भिडियो। I hope कि तपाईँहरू पुग्न नसके पनि है, तपाईँहरूले भिडियोको माध्यमबाट हेरेर तपाईँहरूलाई पनि मनमा एक प्रकारको शान्त फिल भएको छ। अहिलेलाई बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।